हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ।
कसम तिमीलाई आँखामा राख्छु, मनमा सजाउँछु।
बसौँला सानै तिमी राजा मै राजा। ओके
अँ
ल, मेरो लागि त फर्स्ट टाइम हो।
पुगिन्छ हामी।
चिलाउटी हान्ने। अरे बापरे,
अति अति
मिठो कटा दास ढुङ्गा। बिहानी अन फायर। बाटो छुट्टियो अभिनरको, यो पूर्व यो पश्चिम। खतरा मन पर्यो यस्तो अझ झिलिमिली यत्रो हल्को हल्को बिल्डिङहरू, टक्क लाएर दामी है दामी। त्यही माथि हाम्रो बस झिलिमिली अटो। ल है साथीहरू, welcome to my channel. फेरि पनि हामी चाहिँ अहिले गोर्खामा छौँ। अब चाहिँ यहाँ र फर्किन लागेको। हामी चाहिँ आज मुगलिन घर बस्ने हो। अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला गोर्खासम्मको। अब स्टुडेन्टहरू आयो अरे, त्यही भएर जानुपर्ने हुन्छ। अब अँधेरो भइसक्यो। अब चाहिँ नाइट भ्लग है, नाइट भ्लग साथीहरू। लाइट झलल्ल पारेर, लाइट झलल्ल पारेर जाने होला है क्या। हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ। ल है त साथीहरू, अब जाम टक्क लाएर यति माथि बजारसम्म।
यसो भरा नचढ है, यसो भरा नचढ है।
ल ल वालिङ वालिङ वालिङ। हामी उकालो लाउँदैछौँ। पुग्यौँ, यो माथि हो, आयो भन्दै थियो। ल है वालिङ वालिङ वालिङ, पुरा ओह्रालो भइसक्यो बजार त।
है साथीहरू, गोर्खाको बजारमा
यिनीहरू भ्याइन्छ जति ओह्रालो। यो भिडियो त अब नारायणघाटसम्म हो के अरे, त्यही भएर यो गोर्खाभन्दा उता मुगलिन नारायणघाट सडक खण्ड मेन फोकस गरौँ। त्यो त अहिले आउँदा खिचिसक्यो नि त।
गोर्खामा राम्रो प्रस्तुति देखाउँदै हामीले।
ए यो गोर्खाबाट यो गाडी छुट्छ कि नै नाइट साइड, यसो कमेन्ट गरौँ है, हामीलाई त थाहै भएन। बजार नै मेनलाई आउँदा उकालो जाँदा ओह्रालो। बजार है बजार, लक्ष्मी बजार रहेछ नामै। रेल ल
बाटो चाहिँ एकदम राम्रो रहेछ है, उसको जस्तै के भन्छ अरे कुबिन्देको जस्तै जस्तै रहेछ है। यताबाट चाहिँ बारपाक जाने है साथीहरू। अघि जीवनले भनिआयो होला, त्यही पनि फेरि मैले भनिदिएको।
12 किलो होइन, 12 किलो बजार होइन।
12 किलो बजार अरे यो चाहिँ। गल्ती भयो माफ पाम है, मैले त जीवनले सुनेको अनुसार भनेको। जङ्गलै जङ्गल छ, यस्तो जङ्गलमा चाहिँ रातिमा एक्लै यात्रा चाहिँ नगर्नु होला, बाइक साधन भयो भने। बाटो चाहिँ साँगुरो साँगुरो नै रहेछ। फेभरेट गीतै
नसोध घामलाई छाया नभए के हुन्थ्यो होला,
नसोध मायालाई माया नभई
ओहो, मैले भने त तिमी जुनको ज्योति ल्याएर दिन्थ्यौ होला, सागरको मोती ल्याएर दिन्थ्यौ होला, होइन त?
के यिनीहरू यस्तो फटा त दिन्न म दिन्छु पनि भन्न सक्दिनँ म। एकदम राम्रो रहेछ यहाँ चाहिँ साइड साइडमा यस्तो सानो गोलो गोलो डल्लो लाइट पनि हाल्दो रहेछ है। कसम तिमीलाई आँखामा राख्छु, मनमा सजाउँछु। भैलिङ लिएर आयो हाम्रो गाइजहरू। भाइब्स म्याकर भने त्यहाँ भाइब्स म्याकर रङ्गले रङ्गाउँछु।
ल है त हामीले अब आबु खैरेनी चाहिँ आइयो। खैरेनी भन्दा रहेछ नि यता चाहिँ। यसले त कर्णालीवाला भाइब्स दिन्छ त यो पुलले त। कर्णाली यो पुलले यसो कर्णालीवाला भाइब्स दिँदो रहेछ। ल मर्स्याङदी तर्री अब। आबु खैरेनी होला यो मन कहिले आगो तिमी भइदेऊ बसौँला सानै तिमी राजा मै राजा। गोर्खेलीको खैरेनी बजार, हाम्रो लागि चाहिँ आबु खैरेनी। अर्को नै छ। लर्ड बुद्ध त एकदम ब्रान्ड रहेछ कि कसम, बहुत धेरै माइक्रो देखेँ मैले लर्ड बुद्धको। पहिला पहिला बस थियो। ल त ल अब हामी चाहिँ बजारमा आइयो, मेन रोड हाइवे पृथ्वी राजमार्ग। यो बाटो सधैँ राति 12-1 बज्थ्यो हिँड्दा। मर्स्याङदी जलविद्युत आयोजना यहाँ झिलमिल लाग्ने हो। ओए जाम रहेछ। ल ल है त जाम पर अब। ऊ ट्राफिक लाइट बोले, दिउँसभरि बोल्दैन, राति बोल्यो के काम हुन त राति नै हो कि हामीलाई पनि, दिउँसो त देखिँदैन थियो होला।
रेड लाइट भयो नि हिँड्ने
रेड लाइटमा हिँडे खान, ग्रिन लाइटमा रोके खान के सिस्टम।
उल्टो छ नेपालीको बानी उल्टो।
नेपाल उके रेड लाइटमा हिँडे खान के होइन, के यतै उता हरियो हेर्नु न, उतै भित्तैमा देखिया त। रातो बोल्दा यताको क्रस भइरहेको के पुरै। यो नियम फलो कसरी गर्ने होइन क्या? ल है त हरियो।
गाडी नै
हजुर
गाडी नै
ए गाडी नै रहन्छ उता। यसको साथ हामी मुगलिन आइएको छ। मुगलिन मुगलिन हामी त यही पुलमा कति बस्यो है, देखिया आयो नि केही नि। ल यहाँ यता मेरो लागि
ओ गाडी झन् यार हरायो यार साँच्चै हरायो पह। भिडियो देखिरहेको छु पह, हालिदिने हो मैले टिकटक हाल्नु त।
खिचेको भिडियो मुगलिन देखाइदियो नि यिनलाई। अब यहाँ यता हामी यता लाउँ ल भिडियो स्क्रिन गरेर हाल।
स्क्रिन रेकर्ड गर,
यहाँ यता फर्स्ट टाइम
स्क्रिन रेकर्ड गर अनि हाल।
हाले खान यिनले एउटा भिडियो।
त्यो रुद्राक्ष नि आयो।
खै मिची
ओके
अँ
ल मेरो लागि त यता फर्स्ट टाइम हो।
पुगिन्छ हाम्रो ढुक्क हो। अहिले फोन हान्छु, पुगेपछि फोन हान्छु तँलाई। ल।
यति मिस भयो यार, यति मिस भयो। गुलाब खताइ गयो यिनलाई लिएर
ल त योबाट फर्स्ट टाइम है त, हेरौँ कस्तो रहेछ।
राम्रो
धेरै त 30 किलोमिटर छ क्या नारायणघाट पुग्न।
यहाँबाट
धेरै त छैन कि। पुल त खतरा खतरा नै। ल त मेचीले चाहिँ ट्रकलाई ओटी हानेर गयो है त। ए यही रहेछ तुइन खोला, अस्ति पहिरो गएको यहीँ हो, यो पहिरो गएको अस्ति। यहाँ त हेरेर हिँड्नुपर्छ है, कसम डर लाग्ने ठाउँ छ एकदम। औ भागम भागम भागम। मेची बाटो चाहिँ मन पर्यो है मलाई एकदम। नारायणघाट 30 किलोमिटर, जलबिरे 1, हल्का फुल्का जाम। हो नि हो। बिहानीले मिठो ओटी हानेर गयो हामीलाई, रफ्तार हाने है। भागेश्वरी मेची रहेछ अगाडि, अगाडि मेची, पछाडि बिचमा बिहानी, रफ्तार हाने पुरा। हुन त यिनीहरूलाई त सधैँ हिँडेको बाटो भयो। मेची अगाडि हानो मेचीलाई ओटी हान्यो। अरे बाफरे, यो त काँकडे बागलुङको रहेछ। के यो बोर्ले खोला। ल हामी गाईघाट आइयो। यो अस्ति एक्सिडेन्ट भएको ठाउँ यही रहेछ, गाईघाट। मनैमा गाइस ठाउँको नाउँ चाहिँ मलाई बिल्कुल थाहा छैन है एकदम। मनैमा
ओ बलमा, ओ बलमा। यही
अति अति मिठो कटा दास ढुङ्गा। यो त म
बसियो बिचमा।
दास ढुङ्गा है त गाइस, मिठो कट हाल्यो। ए बसहरू लाइन हानो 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 बिहानैले हानो
हिँड्नु त, हिँड्नु हिँड्नु।
हानो हानो हानो। महेन्द्रनगरकोले नि हान्यो ल।
भेट्न आउला।
बिहानी अन फायर। कहाँ यो जुगेडी अरे, जुगेडी, जुगेडी पुल बिचमा एउटा कार छ कि त्यहाँ। ए महेन्द्रनगरकोले मिठो हानिराख्यो अहिले चाहिँ। बिचरा कारले सकेकै छैन, बसले सबले ओटी हानेर गइसक्यो ट्रकलाई।
गाडी के भन्छ यो बजारलाई
यसैको साथ हामी नारायणघाट आइएको छ।
यो बजार भन्छ यो बजार।
तर बिहानीलाई ओटी हान्न चाहिँ सकिएन ल। सिमरिक साइड लागेछ।
दुईटा दुईटा रहेछ।
राममा के भन्छ सँगसँगै हालिदिने गाडी यार होइन, फोर ट्याक्सी हाल्यो नि त हुन्थ्यो।
अँ काकड भित्ता 400 कि 72।
हानिदिँदो रहेछ कि यसले।
यसले
अब त अब प्यासेन्जर छन्, बच्चा
ल बाटो छुट्टियो अब यिनीहरूको। यो पूर्व यो पश्चिम। हामी चाहिँ कता हिँड्ने भन्ने कुरो हो।
ल यही हो नारायणघाट,
ल नारायणघाट
पोखरा बस पार्क भनेको यही हो है।
विश्वास नै कसको गर्नु, पोखरा बस पार्कै नारायणघाटमा भयो। म त पोखरामा बागलुङ बस पार्क चाहिँ यही हो पोखरा बस पार्क। ल त गाइस आइयो destination Narayan Ghat Pokhara bus park. ओए कस्तो झिलिमिली हो। ए सुपर सुदन मैले त्यही भएर पुष्पाञ्जलीहरू रहेछ
होला दुर्गा।
कहाँ यो यहाँ रहेछ। खतरा मन पर्यो यस्तो अझ झिलिमिली यत्रो अर्को अर्को बिल्डिङहरू टक्क लाएर दामी दामी। त्यही माथि हाम्रो बस झिलिमिली अटो। हे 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 सब स्टुडेन्ट झर्को खिचिदिन्छु क्या मैले। सुत्ने अब ल होटल सनराइजमा है त हाम्रो। अनि ओ कति ठुलो अर्को खतरा देखियो नि त। अनि अझ अहिले हाम्रो स्टुडेन्टहरू झर्दै हुनुहुन्छ। गर्ल ग्याङ सकियो। 33 जना स्टुडेन्ट हो टोटल। फोकसै नभएको ठाउँ चाहिँ मलाई एकदम मन पर्यो ल यो। अब म यतै बस्ने सोचेको भन्ने रियल। झर्ने क्रम जारी छ बिस्तारै बिस्तारै। हाम्रो मिस
पानी हाल्नु
हजुर
पानी हाल्नु रेडी वाटर कुलिङ वाटर किन्नु हालिराख्नु पऱ्यो,
त्यहाँभित्र
कुलिङ वाटर हालिराख्नु पऱ्यो।
बरु पऱ्यो। ल है त गाइस यो ठाउँ चाहिँ खतरा रहेछ है, खतरा लाग्यो मलाई चाहिँ। हाम्रो लागि त्यस्तो ठाउँ त नौलो नौलो कहिले दिन पाइन्न। बिल्डिङहरू पनि बब्बाल यत्रो अर्को अर्को यताभित्र हाल्ने इच्छा कहाँ अट्छ र यहाँ। यो के हो यसको पार्किङ यो होटलको। कविराज ठाउँ कस्तो लाग्यो?
एकदम राम्रो।
A1 है A1। यस्तो कडा खाने त्यहाँ हेर्ने उता साइडमा यहाँ चाहिँ टिक्ली लाइट राखेको, टिक्ली लाइट हरियो कलरको, निलो थिएन त अनि त्यही भएर निलो राख्ने। यो माथि पनि मुनि पनि सबै निलै निलो बनाउने हो, सबै हुन्छ बिस्तारै। हल्का पैसा कमाउँ पहिला हामी। यो लाइट पनि अब मधुरो हुन थाल्यो, यसलाई पनि फेर्नुपर्छ। आइस क्युब राख्ने यस्तै यहाँ। ल ठ्याक्कै एउटा बस अट्ने पार्किङ चाहिँ रहेछ है होटलको। ल ए यो हाम्रो गाइजहरूले चाहिँ खानेकुरा किनेर सबै यहीँ छोडेर गएछन्, कहिले लाग्यो थाहा भएन। अब सब यहीँ कबिरा तिमीलाई छोडेर गयो अरे कि, डस्टबिनै बनाएर रहेछ नि यहाँ त। ए ल सिसा लाग्यो, अब यो लाम